सकेसम्म कुनै पनि नेपाली दाजुभाइहरू धन कमाउन विदेश जानै नपरोस् र गइहाले पनि यसरी काठको बाकसमा फर्किन कसैलाई नपरोस्। माघी सङ्क्रान्तिमा गाउँबाट पठाएको तरुल पकाउँदाखेरि पैसाले मात्रै नहुने रहेछ, छोरोको याद आउने रहेछ। धेरैजनाले सायद गलबन्दी सुन्न खोजिरहनु भएको छ होला होइन? भेट भइयो झमक राख्छु तिमीलाई गलबन्दी। ओ गैँडाकोटको सोल्टिनी मुना मदन पढ्या छ।
एक पटक जोरदार ताली। धन्यवाद।
Thank you so much. राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान नेपालका केन्द्रीय तृतीय उपाध्यक्ष, लोकप्रिय कार्यक्रम सञ्चालक, लोकदोहोरी गायक, यस नवलपरासीको एउटा गौरव आदरणीय दाई दीपक खड्का दाईलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, आभार प्रकट गर्न चाहन्छु। तिहारमा टिका लाउने बेलामा भाइ नआउँदा झलक्क याद आउने रहेछ। माघी सङ्क्रान्तिमा गाउँबाट पठाएको तरुल पकाउँदाखेरि पैसाले मात्रै नहुने रहेछ, छोरोको याद आउने रहेछ। दसैँ दिन मेलामा गएँ है भनेर पैसा त पठाएछ माघी के अरे यो गैँडाकोट महोत्सवको लागि, तर गेटभित्र छिरेसी प्रकाश सपुत जस्तो भर्खरको केटाहरू देख्दा त्यही साथीको याद आउँछ भनेर आमाले भन्नुहुन्थ्यो। त्यही भएर पैसाले मात्रै नहुँदो रहेछ, सबैभन्दा ठुलो कुरा त माया रहेछ, सबैभन्दा ठुलो कुरा त झल्को रहेछ। सकेसम्म कुनै पनि नेपाली दाजुभाइहरू धन कमाउन विदेश जानै नपरोस् र गइहाले पनि यसरी काठको बाकसमा फर्किन कसैलाई नपरोस्। एकचोटि नारायणी गङ्गाले सुन्ने गरेर ताली बजाउनुहोस् न सबैजनाले। Thank you. अब रमाइलो गर्ने हो। यो त भयो लाउर जानेको कथा। लाउर जानेको दुई चारवटा फाइदा पनि छ। मैले अघि भने त्यो हाम्रो साथी यता बसाइ सरेर आएको भन्ने साह्रै फोहोरी थियो। हेर्नुहोस्, गाउँमा कहिले पनि ननुहाउने, यो जाडो महिनामा त 4 महिनासम्म एक दिन पनि ननुहाउने, लास्टमा माइली भाउजूले रौसी पार्टिन फागुनतिर त्यही तातो पानीले नुहाउँथ्यो। हेर्नुहोस्, त्यस्तो फोहोरी मान्छे लाउर गयो। अनि अघिल्लोचोटि दसैँमा यहाँ म गैँडाकोट घुम्न आएको थिएँ, त्यही बेला भेट भयो त्योसँग, के छ यार हालखबर भनेको ठिक छ भन्दै थियो। अनि पहिलाभन्दा कालो कालो थियो गाउँमा आउँदाखेरि, अनि गोब्रो भएर आएको। हेर्नुहोस्, गाउँमा पाताले खानै नपाए जस्तो थियो, अनि पछाडि पनि मोटाएर राम्रो भएर आएको। तपाईँले याद गर्नुभएको छ, गाउँमा ठिक्कको मान्छे पनि विदेश गयो भने कस्तो राम्रो भएर आउँछ हो कि? अर्को रमाइलो त के छ भने गाउँमा एक कक्षा पनि नपढेको, राम्रोसँग नाम लेख्न नजान्ने मान्छे पनि 2 वर्ष मलेसिया बसेर आएर 2 गिलास खायो भने इङ्ग्लिस बोल्छ। हावारी ब्रो के छ पुरा दिइरहेको। त्यही दाइलाई हेरेर मैले एउटा गीत लेखेको थिएँ, हिलो र माटो लागेको ज्यानमा अत्तरै छर्केछौ, लाउरै जाँदा गनाउँदै गएको बसाइ र फर्केछौ, बसायो रेली मै बास्नाले मलाई फसायो, घाम लाग्छ दिउँसै छ झन त यसो लाज लाग्ला होइन, तैपनि तपाईँहरू नाचेर आफ्नो ठाउँमा हात हल्लाएर ताली बजाएर साथ दिनु। गीतहरूमा कथा व्यथा हुन्छ, दुःख सुख हुन्छ। अर्को एउटा गीत छ, यो माघको महिना भएर पनि मलाई अनि गैँडाकोट आएको भएर पनि यो गीत गाउन मन लाग्यो। मानव तपाईँहरू यहाँ हुनुहुन्न, कसैको बिहामा हुनुहुन्छ, छोराको, नातिको, भाइको, भतिजको, साथीको, अनि त्यहाँ चाहिँ गएर एकताल पञ्चेबाजामा नाचौँ, अनि सोल्टिनीहरूसँग भेट हुन्छ, अनि त्यहीँ गलबन्दी च्याताम्ला हुन्छ। अझै साँझ पऱ्यो भने अडियन्सहरू फिल्टर हुँदै जानुहुन्छ, अनि ब्याटल गाउँला भन्ने सोचिरहेको थिएँ, त्यही सोचिरहेको छु दिपक दाई एकछिनमा। तर त्योभन्दा अगाडि यहाँ धेरैजनाले सायद गलबन्दी सुन्न खोजिरहनु भएको छ होला होइन? म गलबन्दी गाउनुभन्दा अगाडि चाहिँ यो गैँडाकोटको माया कति रहेछ अलिकति जाँचेर लैजान चाहन्छु। सबैजना है त, सबैजना है, ल सुरु गरौँ। हे भेट भइयो झमक राख्छु तिमीलाई गलबन्दी गलबन्दी च्यातियो बोलाउन खोजेको, हाय हाय बोलाउन खोजेको। ओके, नाच्ने हो गैँडाकोट सबैजना। ट्र्याक नम्बर 25। भेट भइयो झमक साँझमा राख्छु तिमीलाई यो दिलको माझमा गलबन्दी गलबन्दी च्यातियो तिमीले टानेर बोलाउन खोजेको आफ्नै गलबन्दी च्यातियो तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठानेर, हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर। केटीहरू छ कि छैन हो? हे भोको कान्छा नगर आस मेरो त्यो दिलमा, च्यातियो तिमीले तानेर फसाउन नखोज सोझी ठानेर। पछ्यौरी च्यातियो तिमीले तानेर फसाउन नखोज सोझी ठानेर। हाय हाय फसाउन नखोज सोझी। रमाइलो भएको छ छैन हो गैंडाकोट? एकछिन सबैले यसरी हात हल्लाइदिनु न, सबैले पुरा हात छ सबैजनाले। ल ढिलो आयो। यस तितले घर सुनैको औँठी छ भन ममा के चिजको कम्ती छ गलबन्दी। गलबन्दी च्यातियो तिमीले तानेर बोलाउन खोजेको आफ्नै। गलबन्दी च्यातियो तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठानेर। हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर। केटीहरू सेलाएको हो। हे नलाउ फुर्ती सुन चाँदी धनैको तिमी राम्रो छैनौ रे मनैको पछ्यौरी। पछ्यौरी च्यातियो तिमीले तानेर फसाउन नखोज सोझी ठानेर।
पछ्यौरी च्यातियो तिमीले तानेर
फसाउन नखोज सोझी ठानेर। हाय हाय फसाउन नखोज सोझी। उता पछाडि पछाडि रमाइलो भइरहेछ, पछाडि पछाडि सबैजना ल। हे यता सुन, राम्रो मान्छे भेटाउली जहानी भेटाउँदिनौ मैले झै चाहनी गलबन्दी। गलबन्दी च्यातियो तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठाने। गलबन्दी च्यातियो तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठानेर। हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर। सोल्टिनी टिकटक छ कि छैन? हे मिठो बोल्यौ पगाल्यौ मन त कति माया। पछ्यौरी च्यातियो तिमीले तानेर फसाउन नखोज सोझी ठानेर। पछ्यौरी च्यातियो तिमीले तानेर फसाउन नखोज सोझी ठानेर। हाय हाय फसाउन नखोज सोझी ठानेर। रमाइलो भएको छ छैन हो? सही हो, सही हो। ओ गैंडाकोटको सोल्टिनी मुना मदन पढ्या छ। हे कस्ता थिए मदन र मुना गर्छु माया त्यो भन्दा दुई गुणा। गलबन्दी गलबन्दी च्यातियो तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठानेर। गलबन्दी च्यातियो तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठानेर। हाय हाय बोलाउन। भाउजूहरू आउनुभएको हुनाले सकेसम्म उहाँहरूलाई पनि आफ्नो प्रस्तुति देखाउँ भन्ने लोभ पनि लाग्यो मलाई र दाइलाई अलिक छिटै टाइम मागेँ। Thank you so much Deepak दाई, त्यो मिलाइदिनु भएकोमा। अनिता चलाउनेजी हुनुहुन्छ अनि दुर्गा सापकोटाजी हुनुहुन्छ, उहाँहरूको प्रस्तुतिपछि फेरि म ब्याक लिएर आउनेछु। सबैजना यङ साथीहरू बस्नुपर्छ है। Okay, thank you so much, thank you.